सबैलाई जय मसीह। आज म भजनसंग्रह 42:5बाट पढ्न गइरहेको छु। यहाँ यसो लेखिएको छ, दाउदले भन्दछन्, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। यो पद पढ्दै गर्दाखेरि दाउदले चाहिँ यहाँ प्राणलाई, आफ्नै प्राणलाई चाहिँ उसले भनेको छ। र हाम्रो प्राण चाहिँ उदास हुन सक्छ र आत्माले चाहिँ प्राणलाई यहाँ भन्दैछ, त किन उदास हुन्छस्, त किन यति व्याकुल हुन्छस्? अनि सम्झाउँदैछ, त आफ्नो आशा चाहिँ परमेश्वरमा राख, किनकि म चाहिँ अझै पनि उहाँको प्रशंसा गर्नेछु, म चुप रहने छैन र उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ भनेर यहाँ जसरी दाउदले भन्दछन्। र अर्को पदमा पनि भजनसंग्रह 103:1 पनि उसले लेख्दछ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। अनि यसो गर्नको लागि उसले चाहिँ आफ्नो आत्माले प्राणलाई भन्दैछ परमेश्वरको प्रशंसा गर। र यसो गर्नको लागि उसले अर्को पदमा भन्दैछन्, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। अनि पावलले आफैलाई चाहिँ परमेश्वरले उसको जीवनमा गर्नुभएका उपकारहरू, उद्धारका कुराहरू चाहिँ उसले सम्झाउँदैछ आफ्नो प्राणलाई। र जसरी ऊ सम्झिँदैछ, उनी आफ्नो प्राणलाई उसले सम्झाउँदैछ अनि उसले परमप्रभुको प्रशंसा गर्दैछ, उसले परमेश्वरलाई महिमा दिन्छु यहाँ भनिकन भनेको छ। र मैले अहिले सोचिरहेको थिएँ, अहिले लकडाउनको अवस्था छ, हामी धेरैजना सायद घरमै बसिरहेका छौँ। पहिलाभन्दा हाम्रो व्यस्तता सायद अलिक कम भएको छ अथवा अरू नै काममा हामी अझै बढिकन व्यस्त भएका छौँ होला, व्याकुल भएका छौँ होला। तपाईँहरूलाई कतिजनालाई समस्या पनि भइरहेको होला, कतिजनाको घर परिवारमा अहिले परिवारसँग बस्ने समय भइरहेको होला। तर कहिलेकाहीँ हाम्रो हृदय चाहिँ यस बिचमा व्याकुल हुन सक्दछ। यस बिचमा हाम्रो हृदयले चाहिँ हामीले हेऱ्यौँ भने उदास हुन सक्दछ। तर दाउदले यहाँ आफूलाई सम्झाए चाहिँ, आफ्नो प्राणलाई सम्झाए चाहिँ उहाँका उपकारहरू नबिर्सी। र यस्तो बेलामा चाहिँ हामी अलि अल्छी गर्ने त्यस्तो प्रवृत्ति पनि हुनसक्छ। हामी चाहिँ सायद सुत्न पनि सक्दछौँ, तर वचनले हामीलाई चाहिँ जागा रहनको लागि चाहिँ निरन्तर हामीलाई भनेको छ। हामीले शरीरमा अल्छी गर्ने, जागा रहनु भनेको हाम्रो शरीरलाई मात्रै जागा राख्ने होइन, हाम्रो आत्मालाई चाहिँ जागा राख्ने, आत्मामा चाहिँ उठ्ने यहाँ जसरी वचनले भनेको छ। र यस्तै प्रकाश 16:15 लेखिएको छ, येशूले भन्नुभयो, हेर म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। यो पदलाई अलिकति बुझाउनु पर्दाखेरि चाहिँ अनि यहुदीहरूको चलनमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ पहिला हामीलाई थाहा छ मन्दिरमा चाहिँ ती दिनहरूमा त्यो पहिलो शताब्दीमा पनि अनि त्योभन्दा अगाडि पनि परमेश्वरले दिनुभएको नियमअनुसार त्यहाँ चाहिँ बलिहरू दिने चलन थियो र होम बलि अर्पण गर्ने चलन थियो। आगोमा चाहिँ त्यो बलिदानहरू ल्याएर चाहिँ अनि जलाउने कामहरू हुन्थ्यो त्यतिखेर, त्यो विधिहरू थियो। र त्यतिखेर त्यो गर्ने काम चाहिँ विभिन्न पुजारीहरूलाई दिएको हुन्थ्यो, छुट्याइएको हुन्थ्यो, बिहान पनि राति पनि, बेलुका पनि, अनि राति पनि त्यो आगो चाहिँ निभ्नु हुँदैन थियो। र यसकारण चाहिँ अनि त्यो जिम्मेवारी दिइसकेपछि प्रधान पुजारीले चाहिँ रातको समयमा पनि अनि सुटुक्क लाएर त्यो मन्दिरभित्र ऊ चाहिँ हेर्नको लागि आउँदो रहेछ, कस्तो भइरहेको छ त बलिदान भनेर। र यसो हेर्न आउँदाखेरि कहिलेकाहीँ चाहिँ उसले त्यो पुजारी चाहिँ रातिको अवस्थामा त्यो आगोहरू मिलाउनुको साटो, दाउराहरू थप्नुको साटो चाहिँ सुतेको भेट्दो रहेछ। र त्यस्तो अवस्थामा चाहिँ प्रधान पुजारीले चाहिँ के गर्दैछ भन्दा त्यही बलिबाट चाहिँ नि उसले त्यो आगोलाई एउटा होइन भुङ्ग्रामा बालेर चाहिँ त्यो सुतिरहेको पुजारीको लुगाको छेउमा चाहिँ नि त्यो झोस्दिँदो रहेछ। र त्यसले गर्दाखेरि के हुन्छ, त्यो आगो जब उसको लुगामा लागिसकेपछि चाहिँ ऊ चाहिँ चिच्याउँदै अनि त्यसपछि ऊ चाहिँ यता र उता भाग्दो रहेछ र त्यो लुगा चाहिँ उसले छोडेर नाङ्गै चाहिँ ऊ कतैतिर कोठातिर चाहिँ जाँदो रहेछ। र यो परिस्थितिमा चाहिँ ती दिनहरूमा चाहिँ हामीले यहुदीहरूको चलनलाई हेऱ्यौँ भने चाहिँ यो पदलाई पढ्ने बित्तिकै यहुदीहरूले बुझ्न सक्छ यहाँ चोर भनेको चाहिँ प्रधान पुजारीलाई भनिएको हो। ती दिनहरूमा चाहिँ प्रधान पुजारीलाई एउटा उपनाम दिएको हुँदो रहेछ चोर भनेर, किन भन्दा राति कहिलेकाहीँ ऊ सुटुक्क आउने गर्दो रहेछ। र आज हामीलाई थाहा छ कि हाम्रो प्रधान पुजारी चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ नयाँ नियममा, र उहाँले चाहिँ सबैको निम्ति एकचोटि त्यो बलिदान दिइकन अनि उहाँ चाहिँ हाम्रो निम्ति मध्यस्थ गर्दै हुनुहुन्छ वचनले भन्दछ। र उहाँ चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। र आज उहाँले चाहिँ हामीलाई यदि सुतिरहेको भेट्नुभयो भने यही हविगत हाम्रो पनि हुनेछ। र यहाँ वचन भने चाहिँ जागा रहो र आफ्नो वस्त्रको चाहिँ तिमीहरू रक्षा गर। अर्को पदमा हामीले हेऱ्यौँ भने यहाँ लेखिएको छ, जागा रह र मर्नै लागेको रहल कुराहरूलाई दरिलो पार, किनकि मैले तिम्रा काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। यो चाहिँ सार्डिसको मण्डलीलाई येशूले भन्दै हुनुहुन्छ। यसकारण तिमीले जे पायौ, हामीले जे पायौँ र सुन्यौँ वचन, यो सम्झ, त्यसलाई कायम राख, थामिराख र पश्चाताप गर, भनेको परमप्रभुतिर फर्क। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु। फेरि पनि यहाँ चोर भन्ने शब्द प्रयोग गरिएको छ। र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। प्रकाश 3:2-3 यो पद लेखिएको छ। र आज हामीलाई फेरि यो चुनौती छ, यदि हामीले हाम्रो प्राण, हाम्रो आत्मा चाहिँ यदि निदाएको छ भने हामी उठौँ फेरि पनि, होइन? यहाँ वचनले अघि दाउदले भने जस्तै, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो प्राण उहाँको सबै उपकारहरू त नबिर्सी। अनि हामी सम्झाउन सक्छौँ आफैलाई परमप्रभुले गर्नुभएको काम र हाम्रो जीवनमा, अनि परमप्रभुलाई हामी महिमा दिन सक्दछौँ र हामी जागा रहौँ, हाम्रो वस्त्रको हामी रक्षा गरौँ। परमप्रभु आउँदै हुनुहुन्छ। यो कुराहरूलाई चाहिँ हामी हृदयमा मनन गर्दै र उहाँमा फर्कदै र उहाँबाट हामीले जे सुन्यौँ वचन त्यो हामी सम्झौँ, त्यसलाई कायम राखौँ, पक्रिराखौँ र परमप्रभुतिर हामी फर्कौँ र परमेश्वरलाई हामीले दिनुपर्ने आराधना अनि महिमा यो दिनहरूमा पनि, समयमा पनि हामी निरन्तर दिने राखौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।